होइन, यो अहिलेको अवस्थामा होइन, देश पनि एकदम अप्ठ्यारो सिचुएसनमा छ, हाम्रो पार्टी पनि अप्ठ्यारो सिचुएसनमा छ। त्यसको लागि पार्टीको यो अप्ठ्यारो सिचुएसनमा डाक्टर शेखर कोइरालाले भन्दै आउनुभएकै छ, यो पार्टीलाई एक ठाउँ राखेर एउटा पार्टी बनाएर लिएर जानुपर्ने हाम्रो कर्तव्य हो, म त्यसमा लागिराखेकै छु भन्नुभएको छ। र अहिले पनि हामी सबै जिल्लाका जिल्ला सभापति साथीहरू, पार्टीका केन्द्रीय समितिका साथीहरू, अरू अहिले आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरूसँग पनि सरसल्लाह सुझाव उहाँहरूको कुरा पनि हामीले बुझ्यौँ, सुन्यौँ। त्यसकारणले हामीले डाक्टर शेखर कोइरालालाई भनेको छौँ, अहिलेको स्थितिमा पार्टीलाई एक बनाउने दायित्व हाम्रो हातमा, हाम्रो दायित्व हो। हामी पार्टीको केन्द्रीय समितिका पनि हौँ र हाम्रो कर्तव्य पनि हो र त्यो कसरी गर्न सकिन्छ अझै पनि सोचेर अन्तिमसम्म पहल गरेर यो पार्टीलाई फुट्नबाट बचाउँ भनेर हामी लागिरहेका छौँ। साथीहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, आफ्नो विचारहरू राख्नुहुन्छ, पार्टीका विधानहरूमाथि छलफल हुन्छ, के कसरी जाने, अब आउने चुनावमा कसरी जाने भन्ने कुराहरूमा छलफल हुन्छ। त्यो छलफल गर्दाखेरि हामीले अन्यथा लिनु पनि हुँदैन। त्यो आएको छ, त्यो कुरा गर्नुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, तर पार्टीलाई फुटमा लगेर यो सिचुएसनमा हामीले अहिले जाने अवस्था छैन। र यो हरेक पल्ट यो देशमा अप्ठ्यारो सिचुएसन आउँदाखेरि नेपाली कांग्रेसले लिड गरेर नेपाली कांग्रेसलाई मात्रै होइन अरू सबै पार्टीहरूलाई पनि एक ठाउँ राखेर मुलुकलाई निकास दिने पार्टी अहिले यो अवस्थामा देश तरल भएको अवस्थामा चुनावको मुखमा फुटेर जानु हुँदैन। त्यसकारणले पार्टीलाई एक बनाउन हामी डाक्टर शेखर कोइरालाको नेतृत्वमा हामी सबैजना लागेको छौँ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। होइन, यो स्थिति कसरी आयो किन आयो भने तपाईँहरूलाई पनि छर्लङ्ग छ, यो सबै कुराहरू प्रष्ट छन्। स्थिति आयो, सिचुएसनमा पुग्यौँ, तर यसलाई अब कन्ट्रोल कसरी गरेर कसरी लिएर जाने भन्ने कुराको दायित्व हामीमाथि छ, हामी त्यसमा प्रयासमा छौँ।